आज हामीसँग हुनुहुन्छ मधेसी स्वास्थ्य कर्मी फोरम नेपालका केन्द्रीय कार्य समितिका सदस्य तथा वीरगञ्ज महानगरपालिकाका स्वास्थ्य कर्मी ताराचन्द्र प्रसाद यादवजी।
नमस्कार।
तपाईँहरू अस्ति जुन नगरपालिकामा तपाईँहरू बस्नुभएको धरनामा तपाईँहरूले पुलिसले किन समातेर लग्यो?
यो हाम्रो चाहिँ स्थानीय तहका कार्यरत कर्मचारीहरूलाई कोभिड अस्पताल जुन सङ्घका मातहतमा चल्ने अस्पताल हो, त्यसमा खट्नका लागि जुन 30वटा स्वास्थ्यकर्मीको नेम लिस्ट निकालियो, त्यो नेम लिस्ट निकाल्दाखेरि न त ती व्यक्तिहरूलाई कुनै छलफल गरियो, न उहाँसँग राय सल्लाह लियो र अधिकांश 30वटा स्वास्थ्यकर्मीहरू चाहिँ हाम्रो स्वास्थ्य संस्थाका प्रमुखहरू हुन्। उहाँहरूको राय सल्लाह बमोजिम अलिकति जानुपर्ने यो कुराहरू चाहिँ हाम्रो स्वास्थ्य शाखा प्रमुखले कुरा बुझ्नु भएन। उहाँले चाहिँ आफ्नो तौर तरिकाले चाहिँ लिस्ट प्रकाशन गर्नुभयो र त्यो लिस्टको जानकारी चाहिँ हाम्रो जुन जुन व्यक्तिको नाम थियो लिस्टमा उहाँहरूलाई जानकारी गराउँदा उहाँ चाहिँ असन्तुष्ट हुनुभयो। र किन असन्तुष्ट हुनुभयो भने यो लिस्ट चाहिँ प्रकाशन गर्नुभयो, हामीलाई खटाउन लाग्नु भएको सङ्घ मार्फतका कार्यालयमा, त्यो कोभिड अस्पताल भनेको सङ्घका कर्मचारीहरूले खट्ने कुरा हुन्। त्यहाँ जाँदाखेरि सङ्घले चाहिँ हामीलाई के के सुविधाहरू सुनिश्चितता गर्ने, हाम्रो जुन बिमाका कुरा हुन्, जस्तो कि सङ्घका कर्मचारीहरूलाई 50 लाखसम्मको बिमा जुन गरिएको छ त्यो कुराहरू हाम्रो सुनिश्चितता हुनु पर्यो। त्यो लगायतका न हामीलाई आइसोलेसनका कुराहरूमा न ओरिएन्टेसन छ, न तालिम छ, आफ्नो सुरक्षाका कुराहरू पनि कुनै सुनिश्चितता छैन। र यसरी चाहिँ तुरुन्त कोभिड अस्पतालमा गई सम्पर्क गरिकन कार्य चाहिँ सञ्चालन गर्नलाई जुन लिस्ट निकालियो त्यो सम्बन्धीमा हामी चाहिँ महानगरपालिकामा 30जना नेम लिस्ट भएका साथमा अरू स्वास्थ्यकर्मी साथीहरू पनि त्यसको लागि अलिकति सोधपुछ गर्नका लागि महाशाखा प्रमुखसँग हामी भेट्न गयौँ। त्यो भेट्ने सिलसिलामा उहाँले के भन्नुभयो भने यो कुरा चाहिँ हाम्रो माथिबाट आएको रहेछ, कोभिड अस्पतालबाट माग गरिएको हो, त्यसो बमोजिम हामीले चाहिँ लिस्ट बनाइदियौँ, तपाईँहरू जानुहोस् त्यहाँ खट्नुहोस्, त्यहाँ प्रष्टै लेखिएको छ कि खटिएको ठाउँबाट नै सेवा सुविधा प्रदान गरिनेछ र त्यो कुराहरू चाहिँ आफै बुझ्नुहोला। त्यसपछि यहाँबाट कुरा आयो हाम्रो स्वास्थ्यकर्मी मित्रहरूबाट,
केमा खटिएको लेखिएछ? कहाँको परिपत्रमा लेखिएको छ?
जुन चाहिँ हामीलाई नेम लिस्टमा कामकाज खटन पटन गरी पाउँ जुन परिपत्र गरिएको हो महानगरपालिकाको पत्रमा, महानगरपालिकाको पत्रमा छ, त्यसमा छ भने तपाईँ कोभिड अस्पताल अन्तर्गत नारायणीको मातहतमा सञ्चालन कोभिड अस्पताल चाहिँ गण्डकमा छ, त्यो आइसोलेसनमा तपाईँहरूको ड्युटी चाहिँ सेड्युल अनुसार मिलाइएको छ।
त्यो प्रश्न बताउनु जनताले। महानगरपालिकाको पत्रमा हो कि सङ्घको पत्रमा? हजुर हजुर, के के उल्लेख छ पत्रमा? हजुर हजुर हजुर,
कतिपय साथीहरूको नाइटमा, डेमा, इभिनिङमा यसरी छ। तपाईँहरू तुरुन्त गएर चाहिँ त्यहाँ खट्नुहोला र सेवा सुविधाको बारेमा त्यहीँको अस्पताल प्रशासन र सङ्घको कुराहरूबाट लिनुपर्ने छ भनेर बुझ्नुहोला। त्यो चाहिँ महानगरपालिकाको परिपत्रमा प्रष्ट लेखिएको छ। तपाईँलाई चाहिन्छ भने हामी उपलब्ध गराउँछौँ।
त्यो परिपत्र अनुसार तपाईँले पाउनुभयो कि भएन?
हामीसँग हामीले प्राप्त गऱ्यौँ, तर कसरी प्राप्त गऱ्यौँ भने सुरुमा जसरी उहाँले भन्नुभयो कि तपाईँहरूले खट्नुपर्ने हुन्छ, त्यो सिलसिलामा जब हाम्रो असन्तुष्टि देखियो कि सर महाशाखा प्रमुख सरलाई हामी भन्यौँ कि सर यसमा चाहिँ अलि हपाजाडली तरिकाले सेलेक्सन गरिएको छ, कोही चाहिँ मुटु रोगीका छन्, कोही 50 वर्ष खटिएका स्वास्थ्यकर्मी छन्, कोही यस्ता स्वास्थ्यकर्मी हुन् जो प्रेग्नेन्ट हुन्, कोही सुत्केरी भर्खर भर्खरका सुत्केरी भएका छन्।
हजुर हजुर,
यहाँहरूलाई हामीले कसरी चाहिँ खटाउने, कुन निर्देशिका कुन आधारमा खटाउन लाग्नुभयो? र अर्को कुरो सर, खट्न लागि हामी तयार छौँ, तर कुन ऐन नियम अन्तर्गत टेकेर हामी स्थानीय स्वास्थ्यकर्मीहरूलाई सङ्घ मार्फतका कोभिड अस्पतालमा खटाउन लाग्नुभएको? भोलि यदाकदा केही भइदियो भने यसको जवाफदेहिता को छ? यो कुराहरू चाहिँ हाम्रो शाखा प्रमुखले बुझाउन नसक्दा उहाँले के भन्नुभयो भने तपाईँहरू आफ्नो मन लागे जे गर्नुहोस्, हामीले चाहिँ पठाइदिएको हो परिपत्र, तपाईँहरूले नबुझे पनि हामी प्रहरी लगाएर बुझाउँछौँ। तपाईँ
तपाईँहरूको विशेष माग भनेको कुनै किसिमको ड्युटीमा रोग लागेर केही घटना घट्यो भने त्यसको जिम्मेवार को?
हजुर हो, सङ्घले लिने हो कि स्थानीय सरकारले लिने हो?
हजुर,
खटाउने चाहिँ हाम्रो स्थानीय प्रशासनले, अनि सेवा सुविधा चाहिँ सङ्घबाट सोद्धाखेरि होइन यो त हामी सक्दै सक्दैनौँ, यो कोभिड अस्पतालको व्यवस्थापकको रूपमा रहेका हाम्रा पर्सा जिल्ला स्वास्थ्यका डाक्टर मदन कुमार उपाध्यायज्यूले पनि सोद्धाखेरि उहाँले यही भन्नुभयो कि हामी यो सेवा सुविधाको सुनिश्चितता गर्न सक्दैनौँ, तपाईँहरू एकचोटि आफै स्थानीय तह प्रशासकज्यूबाट क्लियर भएर आउनुहोस्, त्यो भएपछि बल्ल हामी खटाउन सक्छौँ, तर हामी चाहिँ यसरी यो परिपत्रको आधारमा हामी तपाईँलाई कुनै सुनिश्चितता सेवा सुविधा या आर्थिक कुराहरू या त बिमाका कुराहरू हामी ग्यारेन्टी गर्न सक्दैनौँ।
हजुर,
त्यसपछि हामी त्यो कुराहरू लिएर वापस आयौँ।
तपाईँहरूले किन प्रहरीले समातेर लग्यो नगरपालिकाको धरनामा बस्दाखेरि?
अब नगरपालिकामा धरना बस्ने होइन, हामी चाहिँ जो नेमलिस्ट थियो त्यो अनुसार हामी चाहिँ सोधपुछ गर्न जाँदाखेरि उहाँले भन्नुभयो तपाईँहरू खट्ने नखट्ने कुरा हो, खट्नुहोस् या नखट्नुहोस् मैले चाहिँ परिपत्र गरिदिएँ, अब यो कुरा प्रशासनले गर्ने हो, कोभिड अस्पतालका व्यवस्थापकज्यूले गर्ने हो, अब चाहिँ यहाँ चाहिँ हामीबाट केही नसोध्नुहोस्, उतै जानुहोस् र अब धेरै भयो भने मलाई थाहा छैन, यो चाहिँ स्वास्थ्य जहन्नुममा जाओस् भाँडमा जाओस् मलाई कुनै मतलब छैन भने हाम्रो स्वास्थ्य शाखा प्रमुख अरुण कुमार सरले भन्नुभएको।
अनि तपाईँहरूलाई प्रहरीले किन समातेर लग्यो?
त्यस पछाडि हामी
तपाईँहरू स्वास्थ्यको कर्मचारी जीव ज्यान जोखिममा राखेर अहिले जनताको उपचार गरिराख्नु भएको छ। तपाईँको माग के थियो भने सङ्घले जिम्मेवारी लिने हो।
यहाँ चाहिँ पर्दैन, खट्नुहोस् या नखट्नुहोस्, स्वास्थ्य जाओस् जहन्नुममा भाँडमा भनेर भनिदिनु। त्यति भनिसकेपछि कुरा गर्ने वातावरण भएन, सहज नभएको कारणले हामी चाहिँ बाहिर निस्केर यसो दुई चारजना रेडियोकर्मी साथी र पत्रकारज्यूलाई बोलाएर हामी चाहिँ आफ्नो दुःख यसो चाहिँ पोख्न लागेको बेलामा 81 पुलिस प्रशासनको दुई चारवटा टिमले प्रवेश गर्नुभयो। उहाँले चाहिँ हामीलाई के भन्नुभयो भने तपाईँ 30 जना स्वास्थ्यकर्मीहरू पोजिटिभ हुनुहुन्छ, हामीसँग हिँड्नुहोस्, हामी तपाईँहरूलाई लग्छौँ, प्रहरी कार्यालयमा जानुपर्छ।
कुन प्रहरीले भन्यो तपाईँहरूलाई?
त्यहाँ चाहिँ हाम्रो स्वास्थ्यकर्मी साथीहरू धेरै मध्ये म पनि थिएँ र पहिला चाहिँ शत्रुघ्न यादवको नाम आयो।
हजुर हजुर,
शत्रुघ्न यादव सेवा अधिकृत हुनुहुन्छ, उहाँलाई एकैचोटि नामै अरूको त उहाँहरूको नाम मुखमा थिएन प्रहरीज्यूहरूको।
शत्रुघ्न यादव। हजुर हजुर
उहाँले चाहिँ शत्रुघ्न यादव को भन्दाखेरि हाम्रो स्वास्थ्यकर्मी शत्रुघ्न यादवज्यूले भन्नुभयो म हो, के छ त तपाईँ लगायत 30 जनाको कोरोना पोजिटिभ छ, तपाईँहरू हिँड्नुहोस्, हामी चाहिँ लिन आएका छौँ।
हजुर।
अनि उहाँले के भन्नुभयो भने सर यस्तो छ भने हामीले भर्खर 2-3 दिन अगाडि एक दुईजना मात्रै कोरोनाको जाँच गर्नलाई स्वाब दिएका हौँ, एकचोटि म कन्फर्म हुन्छु या तपाईँ कन्फर्म हुनुभएको छ भने पत्र देखाइदिनुहोस्, पोजिटिभ छ भने हामी जान्छौँ, त्यो त झन् राम्रो हो होइन। अब त्यसको लागि प्रहरीज्यूले भन्नुभयो हामीसँग प्रमाण छैन, मौखिक रूपले आएका हौँ, तपाईँ बरु आफै सोधे पनि हुन्छ। अनि हाम्रो चाहिँ साथी स्वास्थ्यकर्मी साथी शत्रुघ्न यादवजीलाई लग्न फोन गर्नुभयो, उहाँबाट प्राप्त भएको तपाईँहरूको स्वाब कलेक्सन जुन छ दुई चारजनाको त्यसको रिपोर्ट र टेस्ट पनि भएको छैन। अब छैन भने यो चाहिँ प्रहरी त्यहाँ पुग्ने र कोरोना पोजिटिभ छ तपाईँ लगायत 30 जना अब हिँड्नु पर्यो भन्ने कुरा भन्ने।
तर तपाईँको भनाइलाई म एउटा काटेँ यहाँ।
हजुर।
प्रहरी प्रमुख गङ्गा थापाको भनाइ के छ, सञ्चारकर्मीहरू राष्ट्रिय मिडियामा आएका कुराहरू के छ भने उहाँ 30 जना कर्मचारीहरूले अहिले विषम परिस्थितिमा उहाँहरूले काम नगरिकन उहाँहरू भागिराख्नु भएको छ, काम गर्न मानिराख्नु भएको छैन, त्यस कारणले उहाँहरूलाई पक्राउ गरिएको हो भनेर उहाँको जवाब आएको छ।
अब यो
तपाईँहरू काम गर्न नमान्नु भएको हो?
त्यस्तो
यस विषम परिस्थितिमा तपाईँहरू स्वास्थ्यकर्मी भएर तपाईँहरू पक्कै काम गर्न नमान्नु भएको हो त?
त्यस्तो पक्कै पनि होइन।
अनि किन पक्राउ गरे त प्रहरीले?
हामीले काम गरिरहेका छौँ। स्थानीयको कर्मचारी स्थानीय तहबाट दिनुपर्ने हरेक सेवा सुविधाहरू जनतामा प्रवाह गरिँदैछौँ, गरि नै रहेछौँ।
हजुर,
त्यो दिन पनि हामीले चाहिँ हाजिर गरेर आफ्ना स्वास्थ्य सेवाहरू दिएर त्यहाँ हामी सोधपुछको लागि गएका थियौँ। हाम्रो एसपी साहबले के बुझेर त्यस्तो भन्नुभयो, सायद हामीसँग दोहोरो अन्तर्क्रिया कुराहरू भएर गरेको भए धेरै राम्रो हुने थियो। उहाँले अब जुन भन्नुभएको छ त्यो चाहिँ पक्कै पनि होइन।
तपाईँ कुरा काट्यो। अहिलेको समयमा तपाईँहरूले कोरोना पेसेन्टहरूलाई सेवा गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
एकदम अवश्य तयार छौँ। तयार भएको कारणले हामी चाहिँ ड्युटी,
ड्युटीमा अहिले खटिराख्नु भएको छ तपाईँहरू 30 जना।
हजुर एकछिन क्लियर छौँ,
हजुर
हामी तयार छौँ। तर सो बापत जुन नियम लिस्ट निकालिएको हो त्यसमा चाहिँ कुन आधार, कुन नियम, कुन स्वास्थ्यका धारा टिपेर चाहिँ स्वास्थ्यका स्थानीय तहका कर्मचारीलाई सङ्घ मार्फतका कोभिड अस्पतालमा खटाउन लागि त्यो बुझ्न।
हजुर हजुर
दोस्रो कुरो, खट्न ठिकै छ, स्थानीयको भए पनि प्रदेशको भए पनि सङ्घको कर्मचारी भए पनि यो प्रकोप व्यवस्थापनलाई नियन्त्रण गर्ने स्वास्थ्यकर्मीहरू नै हुन्।
हजुर।
हामी त्यो मर्मलाई बुझ्छौँ। तर नेम लिस्ट भएका कर्मचारीहरूमध्ये कतिपय प्रेग्नेन्ट हुन्, त्योलाई किन सिलेक्सन गरियो त्यसलाई अलिकति सोधे पनि हुन्थ्यो, अथवा कामकाज गर्ने गराउने कुरा क्रियाकलापमा पनि त्यो चाहिँ लेखिएको छैन, त्यसलाई अलिकति बायस गरेर नै खटाउने कुराहरू हुन्छन्, त्यसलाई अलिकति समेट्न चाहिँ उचित भएन। ती कुराहरू बुझ्दै जाँदाखेरि त्यो चाहिँ सृजना हुँदै गयो र पछि हामीले
तर यो कुरो आइसक्यो, तपाईँले जुन भन्नुभएको 30 जनालाई पूर्वग्राही तरिकाले नेम लिस्ट तयार गरिएको, तर यहीँको स्थानीय एफएमका रिपोर्टरले प्रश्न गरेका थिए स्वास्थ्य निकायका जिम्मेवार कर्मचारीसँग। प्रश्न गर्दाखेरि उहाँले के भन्नुभयो, पालो पालो लिस्ट बनाउँदै जाने हो, अहिले 30 जनाको लिस्ट बनाइएको हो अनि उहाँहरूले खटाइएको, त्यसपछि समय अनुसार बनाउँदै जाने हो, पालो पालो सबले बनाउँदै जाने हो भनेर यो कुरो आएको रहेछ।
हाम्रो पत्रकार जो पनि होस् उहाँलाई धन्यवाद छ, कमसेकम त्यहाँसम्म त को तलेर चाहिँ सोध्नुभयो, त्यो चाहिँ सही हो।
यो कुरामा हजुर हजुर
तर नियम लिस्ट निकालेर मात्रै भएन।
तपाईँहरूको समस्या एउटै देखियो, तपाईँहरू ड्युटीको समयमा कुनै किसिमको अप्रिय घटना घटेपछि त्यसको जिम्मेवारी कसले लिने? महानगरपालिकाले लिने कि प्रदेशले लिने कि सङ्घले लिने? यो सुनिश्चित हुनु पर्यो, नम्बर 1।
हो हो।
दोस्रो भन्नु
दोस्रोमा के छ भने जुन हाम्रो कर्मचारी खटाउन लागि हो त्यो बेसिक ट्रेनिङ अहिलेसम्म किन दिएन?
हजुर
जस्तो कि हामीले स्वास्थ्य संस्था र फिल्डमा कार्य गर्छौँ, त्यसको एउटा मापदण्ड र क्रियाकलाप छुट्टै हुन्छ, कार्यनिर्देशिका छुट्टै हुन्छ, आइसोलेसनको पाटो काम गर्ने पाटो छुट्टै छ, त्यसको विधि विधान छुट्टै छ। त्यो कुराहरू हामीलाई अवगत कसले गराउने? अब सङ्घले जिम्मा नलिने, सङ्घको प्रमुखको रूपमा चाहिँ डाक्टर मदन सर हुनुहुन्छ, उहाँले पनि नलिने, नदिने, स्थानीयले चाहिँ पनि नदिएर पठाउने भने हामी बिना हतियारको कसरी कोरोनासँग लड्न जान्छौँ?
होइन, तपाईँहरूको जिम्मेवारी प्रदेशले वा सङ्घले वा महानगरपालिकाले लिएपछि तपाईँहरू काम गर्न तयार हुनुहुन्छ।
एकदम 100% हामी तयार छौँ। त्यो सेवा सुविधा लगायत हाम्रो जे बेसिक ट्रेनिङहरू छन्, आइसोलेसनका नियमहरू छन्, सङ्घका कर्मचारीहरू जो पहिला खटिरहनु भएको थियो, जे जति सुविधाहरू थियो, जुन लेभलका हुन्, डक्टर लेभल, प्यारामेडिक्स, नर्स, त्यो कुराहरूमा यदि सुनिश्चितता गरियो, ग्यारेन्टेड गरियो भने हामी तयार छौँ।
सङ्घले दिएको सुविधा अनुसार तपाईँहरूलाई पायो भने तपाईँहरू तयार हुनुहुन्छ, हो कि होइन?
एकदम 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 तयार छौँ।
यही हो कुरा।
Okay, thank you.
ल धन्यवाद।
धन्यवाद।